सब्सक्राइबर घट्नको मेन समस्या भनेको भिडियो नहेर्नु, भिडियो नहेरी सब्सक्राइब गर्नु चाहिँ मेन समस्या।
हो। थम्बनेल राम्रो भएन भने पनि तपाईँको सब्सक्राइबर्स इभन दो आउँदैन पनि, भएको पनि घट्ने सम्भावना हुन्छ।
थम्बनेल चाहिँ तपाईँको अनुहार हो कि साथीहरूको लाइभमा गएर एकअर्कामा हामी सपोर्ट गरा गरेर लिने दिने गर्छौँ नि, त्यो त्यस्तो खालको सब्सक्राइबहरू चाहिँ सब्सक्राइब पाएर पनि घटेको मेरो चाहिँ अनुभव छ है।
हजुर हजुर, नाम त नलिउँ होइन, केही केही व्यक्तित्वहरूको युट्युबकै कारणले गर्दाखेरि एउटै थालमा खाने सिचुएसन हुँदाहुँदै पनि अहिले चाहिँ पानी बराबरको सिचुएसन्सहरू पनि हामीले देखेका छौँ। Good morning everybody, welcome to my another new video. आज हेङ्गिडो इल्चुक टाउनको यो खोला नजिकै रहेको पुलमुनि एउटा सानो चौतारी जस्तो ठाउँ छ। त्यहाँ चाहिँ म मेरो प्रिय आदरणीय मित्र चाहिँ आनसङसी टाउनबाट चाहिँ भेटघाटको लागि आउनु भएको छ र यसै क्रममा हामीले कफी किनेर यहाँ केही भलाकुसारी गरौँ भन्ने आशयका साथ यहाँ आएर बसेका छौँ। वान्टेडजी, स्वागत छ तपाईँलाई यो भिडियोमा।
धन्यवाद, सेवा, नमस्कार है सबै साथीहरूलाई।
वान्टेडजी, मैले हजुरलाई चाहिँ पहिला पनि भनिसकेको छु, अस्ति मैले रिसेन्टली एउटा भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ केही कन्ट्रोभर्सीहरू र केही कन्ट्रोभर्सी कमेन्ट सुझावहरू पनि आयो। विशेष गरी मैले अस्तिको भिडियोमा चाहिँ सरस्वती भन्दाखेरि चाहिँ सब्सक्रिप्सन्स बढाउनको लागि या आफ्नो च्यानललाई बुस्ट गर्नको लागि चाहिँ बटको प्रयोग, साथसाथै मानिसमा रहेको चाहिँ ईर्ष्यापन, अनि अर्को कुरा चाहिँ ईर्ष्यापनले चाहिँ सब्सक्रिप्सन्स कसरी घटाउँछ, र अर्को कुरा चाहिँ मैले कन्टेन्ट नै एकदम लो क्वालिटीको अथवा कुनै पनि विषयवस्तुलाई चाहिँ नसमेटिकन बनेका कारणले गर्दाखेरि पनि सब्सक्रिप्सन्सहरू घट्ने हामीले देखेका छौँ भन्ने विषय मैले तपाईँलाई भनिसकेको छु र त्यो भिडियो तपाईँले पनि पुरा हेरिसक्नु भएको छ।
हजुर हजुर,
जेनरल सजेसन्सहरू आयो, जस्तो कि चाहिँ कसैको लाइभमा गएर तुरुन्तै सब ब्याक गर, के यो गर त्यो गर भन्दै चाहिँ लाइक नगरिकन, कमेन्ट नगरिकन, भिडियो नहेरिकन चाहिँ सब्सक्राइब चाहिँ गरिहाल्ने अनि सब्सक्राइब ब्याक माग्ने। यसले गर्दाखेरि चाहिँ जसले सब्सक्राइब गरेको छ त्यो सब्सक्राइब चाहिँ नबस्ने, कमेन्ट्सहरू नबस्ने खालको समस्याहरू देखियो। यसमा के भन्नुहुन्छ तपाईँ?
धन्यवाद। मेरो चाहिँ व्यक्तिगत नितान्त है, व्यक्तिगत यो चाहिँ अनुभव हो।
हजुर
विशेष गरी अब जो साथीहरूको लाइभमा गएर एकअर्कामा हामी सपोर्ट गरा गरेर लिने दिने गर्छौँ नि, त्यो त्यस्तो खालको सब्सक्राइबहरू चाहिँ सब्सक्राइब पाएर पनि घटेको मेरो चाहिँ अनुभव छ है।
हजुर हजुर
अब त्यसको मेरो यसो अनुमान गर्दाखेरि चाहिँ त्यस्तो सपोर्ट गर्दाखेरि चाहिँ हामीले भिडियो नहेरिदिने मेन समस्या है।
हजुर।
हामी मैले इक्जाम्पल
कम्तीमा
1-2 मिनट कम्तीमा हो, तर हाम्रो चाहिँ कस्तो जेनरली त्यस्तो के हुन्छ भने, जस्तै मैले इक्जाम्पल कसै कोही साथीलाई सपोर्ट गरेको छु, ल साथी मैले तपाईँलाई सपोर्ट गरेको छु, मलाई पनि ब्याक दिनु है भन्ने रिक्वेस्ट गर्ने खालको त्यस्तो हुन्छ नि त।
1-2 मिनट।
अनि उहाँ चाहिँ अब डाइरेक्टली इक्जाम्पल मेरो च्यानलमा जानुभयो, अनि उहाँ सुरुमै जाने बित्तिकै उहाँले सुरुमै अब सब्सक्राइबर होइन सब्सक्राइब गरिदिने, अनि सब्सक्राइब गरेपछि चाहिँ अब कमेन्ट सेक्सनमा गएर ल ब्याक दिएको छु भन्ने खालको गर्छौँ है। भिडियो नहेरी हामी भिडियो हेर्दैन, त्यस्तो खालको चाहिँ गर्दाखेरि चाहिँ त्यो हाम्रो सब्सक्राइब चाहिँ बस्दैन क्या, एकछिन देखाउँछ, तपाईँको 2-4 घन्टा पछि हेर्दाखेरि घट्छ। मेरो अनुभव चाहिँ दिनमा मैले 40-50 सब्सक्राइब बढाएको होइन, र त्यो चाहिँ भोलिपल्ट चाहिँ लगभग आधा घट्या अनुभवहरू छ, त्यो चाहिँ नमिठो अनुभवहरू छ।
कतिपय सिचुएसन्समा हामीले चाहिँ जुन भिडियोमा कमेन्ट गर्छौँ त्यो भिडियोमा चाहिँ कमेन्ट नबसेको अवस्थाहरू पनि हामीले देखेका छौँ होइन। त्यो कमेन्टहरू नबस्नुको मुख्य कारण चाहिँ युट्युबमा एउटा स्पाम भन्ने हुन्छ, त्यो कमेन्टहरू चाहिँ स्पाममा जाने, त्यसले गर्दाखेरि पनि त्यो कमेन्ट्सहरू नदेखिने।
त्यस्तो पनि हुन्छ। हो हो
तपाईँले कमेन्ट्स गर्नुभएको हो त्यो सही हो, तर देखिँदैन। किन भन्दाखेरि त्यो चाहिँ युट्युब स्पाममा जाने भयो, युट्युब पोलिसीले त्यसलाई चाहिँ एज अ स्पाम ठान्ने भएको कारणले गर्दाखेरि त्यो स्पाममा जान्छ, जसले गर्दाखेरि चाहिँ कमेन्ट्स देखिँदैन।
हो
र त्यो सँगै अहिले युट्युबले धेरै सजिलो बनाएको छ होइन सब्सक्राइब गेन गर्नको लागि। यस क्रममा तपाईँ कसैको लाइभमा जानुहुन्छ अनि सब्सक्राइब माग्नुहुन्छ, तपाईँले पनि सब्सक्राइब कसैलाई गर्नुहुन्छ। यो गर्दै गर्दाखेरि तपाईँले एटलिस्ट 2-4 मिनट चाहिँ भिडियो हेरेर
हो, त्यो चाहिँ अनिवार्य हो, किनकि त्यसो गर्दाखेरि चाहिँ तपाईँको सब्सक्राइबर बस्ने हो क्या, सब्सक्राइब चाहिँ बस्छ।
गर्नु पर्यो।
अनि म मेरो अनुभवमा चाहिँ जस्तै म लाइभ बसिरहेको बेला, बसिरहेको अवस्थामा कोही साथीहरू आउनुहुन्छ, नयाँ साथीहरू, त्यो बेला जोइन हुनुभएको साथीहरूको सब्सक्राइब चाहिँ नघटेको अवस्था मेरो अनुभवमा है। किनकि उहाँहरू आउनुहुन्छ लाइभमा, मजाले भिडियो 2-4 मिनट हेर्नुहुन्छ, कम्तीमा 2-4वटा कमेन्टहरू गरेर जानुहुन्छ सब्सक्राइब गरेर। यस्तो खालको सब्सक्राइबहरू चाहिँ बसेको नघट्ने गरेको चाहिँ मेरो अनुभव छ। अब त्यो साथीहरूको जो सपोर्ट गर्ने कोही अब लाइभ कोही साथीहरूको चाहिँ सपोर्ट गरागर गर्ने नै त्यो च्यानलमै त्यस्तै खालको कुनै साथीहरूको चाहिँ लाइभै त्यस्तो खालकोमा बस्नुहुन्छ नि त, एकअर्कामा ल सपोर्ट गरागर गरौँ है भनेर।
एकअर्कामा सपोर्ट गरागर गर्दा।
त्यस्तोमा चाहिँ सपोर्ट पाइन्छ, नपाइने होइन, पाउँछ। तर आएको सपोर्ट जति आउँछ त्यो चाहिँ ड्याम ड्याम घट्ने क्या। अहिले हेर्छ आमामा मेरो त 40 बढ्यो 50 बढ्यो भन्यो, भोलिपल्ट बिहानै उठ्दाखेरि घटी ड्याम ड्याम क्या, लगभग तपाईँको 40-50% सब्सक्राइबर घटिरहेको अवस्थाहरू छ।
सो अर्को कुरा तपाईँहरूलाई फेरि जानकारी गराइहालौँ, कतिपय चाहिँ च्यानलहरू चाहिँ अन्डर एजका चाहिँ युवा युवतीहरूले चाहिँ चलाइरहेको अवस्थाहरू पनि देखियो, जसलाई चाहिँ तपाईँको युट्युब पोलिसीले चाहिँ त्यो च्यानललाई चाहिँ कोल्याप्स गरिदिने, डिलिट गरिदिने गर्छ होइन।
हो हो हो, अन्डर एज अलिकति
त्यो कारणले गर्दाखेरि पनि आज तपाईँले पाउनुभयो, जस्तो कि ए भन्ने मान्छेबाट सब्सक्राइब तपाईँले पाउनुभयो, सब्सक्रिप्सन पाउनुभयो, तर ठिक भोलिपल्ट चाहिँ उसलाई अलरेडी पहिल्यै युट्युबले उसको च्यानल डिलिट गरिसकेको छ भने त्यो सब्सक्राइबर त तपाईँकोमा घट्यो होइन, किनभने ऊ अन्डर एज छ, अन्डर एजलाई चाहिँ स्ट्रिक्टली अलाउड गर्दैन युट्युब पोलिसीले होइन।
घट्यो। यदि त्यस्तो खालको अन्डर एज भएको च्यानलहरूबाट तपाईँले सपोर्ट आएको छ अनि ती च्यानलहरू रहेन भोलि युट्युबले चाहिँ बन्द गरिदियो, त्यो अवस्थामा पनि घट्छ।
सो कतिपय सिचुएसनहरूमा चाहिँ फेरि युट्युब पोलिसी भाइलेसन गरेका च्यानलहरू पनि हुन्छन् होइन।
त्यस्तो
कतिपय कुराहरू पोलिसीहरूलाई चाहिँ तपाईँको मध्यनजर नगरिकन भिडियोहरू अपलोड गर्ने, सेन्सिटिभ कुराहरू अपलोड गरिदिने, जसले गर्दाखेरि पनि च्यानल सस्पेन्ड हुन्छ। च्यानल सस्पेन्ड भइसकेपछि तपाईँकोमा त्यो सब्सक्राइब चाहिँ अथवा त्यो जसले सब्सक्राइब गरेको थियो ऊ चाहिँ सब्सक्राइबको काउन्टिङमा आउँदैन, त्यो पनि घट्ने भयो।
आउँदैन, किनकि त्यो युट्युबमै नरहेको च्यानल त त्यो आफसे आफ घट्ने भयो त्यो त होइन, किन त्यो च्यानल खोज्दा पनि नभेटिने अवस्था पुग्छ नि त।
त्यो घट्ने भयो, यो पनि एउटा कारण भयो। हजुर।
युट्युबले फालिदिएपछि त्यो च्यानल खोज्दा पनि भेटाउँदैन। अनि त्यो अवस्थामा त अब मसँग भएको त्यो सब्सक्राइबर त्यो त घट्ने भयो, युट्युबले त्यो राख्दैन।
अब यसमा त हामी अलिकति एउटा अर्को पनि कुरा गरिहाल्छौँ, तपाईँहरूलाई सुनाइहाल्छौँ। ईर्ष्यापनले चाहिँ कस्तो रोल खेल्ला त?
अब ईर्ष्यापन त्यो स्वाभाविक हो, मान्छे मानवता।
केही अब यहाँ नाम त नलिउँ, तर केही नाम त नलिउँ होइन, केही व्यक्तित्वहरूको युट्युबकै कारणले गर्दाखेरि एउटै थालमा खाने सिचुएसन हुँदाहुँदै पनि अहिले चाहिँ पानी बराबरको सिचुएसन्सहरू पनि हामीले देखेका छौँ, सुनेका छौँ होइन।
त्यस्तो खालको त हुन्छ। त्यो साना या चाहिँ युट्युब च्यानलहरू होस् होइन, अथवा ठुलो हामीले देख्ने गरेको अलिकति ठुलो भनौँ न होइन, 2-4 लाख सब्सक्राइबर भएको साथीहरूको पनि त्यो चिसो त्यस्तो नमिठो खालको पलहरू छ, कतिको फाइट परिरहेको हामी देख्छौँ।
त्यो खालको लफडाहरू जस्तो लास्ट टाइम हाम्रो एउटा एक्जाम्पललाई नै लिउँ न होइन, हाम्रो समथिङ बेबो भन्ने र अर्को हाम्रो के अरे समथिङ बेबो र सुनिता राईको चाहिँ तपाईँहरूलाई इस्यु थाहा छँदैछ होइन।
सुनिता राई
त्यो इस्युले गर्दाखेरि चाहिँ सब्सक्रिप्सन्स अथवा सब्सक्राइबर्सहरूमा पनि डिबेट भएर कति घट्यो होइन, कतिकोमा फेरि बढ्यो पनि होइन, त्यसले बढाउँछ पनि होइन।
घट्यो बढ्यो बढ्यो घट्यो बढ्यो, त्यो चाहिँ अब यो सामाजिक सञ्जाल हो, त्यसमा दुई किट्टा त हुने भयो, किनकि
त्यस्तो खालको कन्फ्लिक्टले चाहिँ घटाउने पनि भयो, बढाउने पनि भयो।
त्यो त्यही भएर अब सानो च्यानलहरू पनि त्यस्तै छ, तर सानो च्यानलहरूमा ईर्ष्या गर्ने अलिकति त्यस्तो छ, कोही यसो सपोर्ट आएन कि भने मलाई सपोर्ट गरेन, मेरो भिडियो हेरिदिएन भन्ने सानो सानो कोही आफ्नो व्यस्तता हुन्छ, समस्या हुन्छ, त्यो कुरालाई पनि मध्यनजर गर्नुपर्छ होइन। एक दुईचोटि आउनु भएन अथवा हेरिदिएन भन्ने खालको सानो सानो कुरामा पनि चित्त दुखाइले पनि त्यो असर चाहिँ गरिरहेको हुन्छ।
यसमा चाहिँ मलाई वान्टेडली के लाग्छ भने नि, मलाई चाहिँ के लाग्छ भने तपाईँको सपोर्ट पहिला दिने हो अनि सपोर्ट लिने हो होइन त? तपाईँ के भन्नुहुन्छ यो कुरामा?
हो हो हो, त्यो त हो।
मेरो चाहिँ मन्त्र त्यो छ है, सपोर्ट पहिला दिने अनि सपोर्ट लिने।
त्यो गर्नुभयो भने तपाईँहरूले पनि डेफिनेटली प्रोग्रेस गर्नुहुन्छ।
सपोर्ट लिने दिने हो। त्यो तपाईँको अवस्था कस्तो छ, ती तपाईँ कोही एकजना नयाँ साथीसँग भेट्नुभयो, त्यो बेला तपाईँलाई उहाँको सपोर्ट चाहिरहेको छ, त्यो कन्डिसन छ भने उहाँसँग सपोर्ट लिने हो। र तपाईँको जुन सपोर्ट आवश्यकता थियो त्यो पुरा भइसकेपछि त उहाँलाई पनि त्यो सपोर्ट गर्नुपर्ने हुन्छ तपाईँले होइन। भिडियो हेरिदिएर हुन्छ कि होइन, तपाईँले मिठो मिठो होइन कमेन्टहरू गरेर उहाँलाई एउटा मोटिभेसन हुन्छ क्या।
गरेर हुन्छ कि
एउटा राम्रो कमेन्ट आयो भने ए होइन मलाई राम्रो तरिकाले चाहिँ अब कमेन्ट गर्यो भने मलाई भित्रबाट मन छुन्छ, एउटा जागर चल्छ कि यस अर्को भिडियो म बनाउँछु।
मन छुन्छ।
दुई चारवटा कमेन्टले पनि तपाईँलाई फरक परिरहेको हुन्छ।
यो वान्टेड चाहिँ एउटा कुरा, यो कमेन्टहरू चाहिँ कमेन्टमा चाहिँ प्राय मान्छेले अहिले भनौँ न जो स्ट्रगल फेजेसमा रहेका च्यानलहरू छन् होइन, ग्रो अप जसले गर्दैछन् होइन, उनीहरू स्ट्रगल गरिरहेका यी मान्छेहरूले चाहिँ ब्याक मी भनेर लेखिरहेको हुन्छ क्या। यो चाहिँ खराब हो, तपाईँलाई के लाग्छ यो?
यो ब्याकमी अलिकति त्यो मलाई यो चाहिँ लाग्छ, अब मैले सिधै अब मेरो ठाउँबाट चाहिँ गलत हो भनेर भन्न चाहिँ म अलिकति चाहन्न, किनकि कतिपय साथीहरू नयाँ हुनुहुन्छ अनि कतिपय कुरा थाहा हुँदैन।
बिस्तारै सिक्दै जाने।
स्टार्टिङमा म आफू स्वयं पनि ब्याक मी रिटर्न मी भनेरै आएको मान्छे हो। सो अलिकति पछि आएपछि यो होइन रहेछ, तपाईँको भिडियो राम्रो लाग्यो भनेर भन्दाखेरि पनि यदि उहाँ अलिकति पुरानो जो साथीले मैले सपोर्ट गरेको छु उहाँ साथी अलिकति पुरानो हुनुहुन्छ भने चाहिँ उहाँले बुझिहाल्नुहुन्छ है फेरि, उहाँले चाहिँ मलाई सपोर्ट गर्नुभएको रहेछ अथवा मलाई चाहिँ जोइन गर्नुभएको रहेछ, मैले ब्याक दिनुपर्छ उहाँलाई, मैले पनि सपोर्ट गर्नुपर्छ भन्ने खालको अटोमेटिक उहाँले त्यो थाहा हुन्छ। तर नयाँ कोही चाहिँ भर्खरै 50-60 सब्सक्राइबर लिएर आउनुभएको नयाँ साथीहरूले त्यो जानकारी हुँदैन, त्यो ज्ञान हुँदैन। त्यति बेला त्यो अवस्थामा चाहिँ ब्याक मी अथवा जोइन मलाई पनि रिटर्न गर्नुहोस् नभनिन्जेलसम्म उहाँलाई त्यो थाहा हुँदैन कि ए मैले पनि उहाँलाई सपोर्ट गर्नुपर्ने रहेछ भन्ने खालको।
उहाँ त्यस्ता च्यानलहरूले, त्यस्ता च्यानल होल्डरहरूले चाहिँ अलिक पछि चाहिँ मजाले बुझ्नुहुन्छ र ब्याक मी अथवा रिटर्न मी लेख्न छोड्नुहुन्छ।
त्यो पछि पछि त्यो तपाईँ अनुभव पनि गर्नुभयो होला, 700-800, 1000-1200 होइन, 2-3 हजार पुगेको हाम्रो च्यानलको साथीहरूले चाहिँ रिटर्न मी ब्याक मी एकदम कमाइले गर्नु भन्नुहुन्छ। त्यो अनुभव त म पनि पछिल्लो समय त्यो भन्न छोडेको छु।
यो अनि
र हामीले यो भिडियो सायद अब भर्खरै स्टार्टिङ गर्नुभएको साथीहरूले पनि हेर्नुभयो भने तपाईँ त्यसरी नभनेको भए राम्रो होइन, अथवा सुरुमा चाहिँ हामी back me return me normal चलिरहेको हुन्छ, त्यो नगरे भए हुन्थ्यो टाइपको त्यो खालको।
धेरै कुराहरू बुझ्नुहुन्छ। सब्सक्राइबर्स घट्नुको अर्को मुख्य कारण चाहिँ यो पनि हुन्छ कि हामीले कन्टेन्टहरू के बनाइरहेका छौँ, एटलिस्ट केही न केही कुरामा अलिकति त्यो जोडिनुपर्छ, त्यसले चाहिँ अलिकति विषयहरूको चाहिँ उत्थान गर्नुपर्छ। जस्तो कि तपाईँले आज चाहिँ भनौँ न, आज मानिलिउँ तपाईँ चाहिँ भनौँ न पोखरा जाँदै हुनुहुन्छ भने पोखराको विषयमा केही कुराहरू चाहिँ एटलिस्ट त्यसले चाहिँ इन्क्लुड गर्नुपर्छ, त्यसले समेट्नुपर्छ। अनि कतिपय हाम्रो चाहिँ अब भनौँ न स्ट्रगलिङ फेजेसमा रहेका युट्युबर्सहरूले चाहिँ कतिपय मसिना कुराहरूलाई पनि यदि एक इक्जाम्पल मैले दिइहालेँ, पोखरा हो भने पोखराका चाहिँ केही कुराहरू समेट्नु पऱ्यो नि त, बेगनास तालहरू होलान् होइन, त्यहाँका चाहिँ यो भनौँ न चाहिँ हाइवेहरू होलान्, त्यहाँका होटल रेस्टुरेन्ट्सहरू होलान् होइन, त्यस्तो कुराहरूलाई केही समेट्ने जस्तो कोसिस गर्नुपर्छ।
हो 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 त्यो
यो एक्जाम्पल हो कन्टेन्ट।
त्यहाँ हो
अनि अर्को कुरा मैले तपाईँलाई ठ्याक्क जोडिहालेँ, भिडियोको क्वालिटी अलिकति राम्रो हुन जरुरी छ र कन्टेन्टले कुनै पनि विषयको उत्थान गर्नु पर्यो।
हो हो
यदि त्यो उत्थान गर्न सकेन भने चाहिँ मान्छेहरू बोरिङ हुन्छ, दिक्क लाग्छ र त्यसको कारणले गर्दाखेरि पनि सब्सक्राइबर घट्न सक्छ भन्ने मलाई लाग्छ है।
सब्सक्राइबर घट्न सक्ने अनि भ्युजमा पनि अलिकति असर गर्न सक्ने होइन। तपाईँको भिडियो थोरै मात्रै हेरेर छोडिदिने होइन, झ्याउ लागिहाल्छ नि त। अब हुन त फेरि त्यस्तो ठुलो कन्टेन्ट चाहिन्छ भन्ने पनि छैन, अलिकति तपाईँमा त्यो क्षमता चाहिँ चाहिन्छ कि तपाईँ भिडियो स्टार्ट तपाईँको भइसकेपछि हेरौँ हेरौँ लाग्ने कन्टेन्ट त्यस्तो ठुलो नहोस्, तर तपाईँको हावभाव जसरी भिडियो बनाउनुहुन्छ, तपाईँको जसरी एडिटिङ, सबैभन्दा मेन समस्या अथवा सबैभन्दा एकदमै राम्रो हुनुपर्ने चाहिँ तपाईँको प्रस्तुति र 2 नम्बरमा चाहिँ एडिटिङ, यो दुईवटा चाहिँ खतरा चाहिनुपर्छ।
त्यसपछि मात्रै कन्टेन्ट आउँछ है।
तपाईँले एडिटिङको कुरा निकालिहाल्नुभयो कि एडिटिङको कुरो।
यो तिनवटा चिज।
सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हो एडिटिङ चाहिँ। एटलिस्ट यो हामी यदि युट्युब च्यानल खोल्छौँ, चलाउँछौँ अथवा युट्युब चलाउँदैछौँ भने एटलिस्ट थम्बनेल बनाउन र भिडियो एडिटिङ सामान्य गर्न चाहिँ सिक्न जरुरी छ। एडिटिङ र थम्बनेल राम्रो भएन भने पनि तपाईँको सब्सक्राइबर्स इभन दो आउँदैन पनि, भएको पनि घट्ने सम्भावना हुन्छ।
थम्बनेल चाहिँ तपाईँको अनुहार हो के, थम्बनेल चाहिँ तपाईँको चेहरा हो, बाहिरी लुक्स जस्तै हो।
हो।
बाहिर हेर्दाखेरि हेर्दै हेरौँ हेरौँ कुनै थम्बनेल त्यस्तो लाग्छ नि, वाह कस्तो राम्रो। अब त्यो भित्र पाटो, भिडियोको पाटो बेग्लै कुरा भयो। तपाईँको भिडियो क्लिक गर्नको लागि फर्स्टमा चाहिँ थम्बनेल है, अनि त्यसपछि तपाईँको भिडियो बनाउँदै आएपछि तपाईँको जुन प्रस्तुति हुन्छ नि, अब त्यसमा पनि वाउ हुन्छ नि, आमामा खतरा प्रस्तुति हुन्छ नि।
सो अलिकति मोटिभेट गरिदिइहालौँ। यो एडिटिङ भनेको चाहिँ अब सिक्नै पर्छ भन्ने छैन, कोसिस गर्ने हो। कोसिस गर्दै जाँदाखेरि चाहिँ तपाईँहरूले पनि डे बाई डे बेटर गर्न सक्नुहुन्छ है।
त्यो त सबै त्यही हो। कोही पनि युट्युबरहरू खतरा खतरा युट्युबरहरू पनि उसको फर्स्ट भिडियो, ओल्डेस्ट भिडियो हेर्नुहोस् अनि पछिल्लो भिडियो हेर्नुहोस्, त्यही हो। उनीहरू क्लासेस लिएको सायदै कमै होला मलाई लाग्छ है। त्यो बिस्तारै अब त्यो 5वटा भिडियो बनाउँदाखेरि पहिलो भिडियो र पाँचौँ भिडियोमा एडिटिङमा पनि फरक आउँछ, हरेक कुरामा प्रस्तुतिहरू पनि फरक आउँछ।
अनि अर्को कुरा वान्टेडजी मैले अलिकति जोडिहालेँ, भिडियोहरू अनि जति पनि हामीले सर्ट्स क्लिपहरू हाल्छौँ च्यानलमा, यो फ्रिक्वेन्टली धेरै हाल्यो भने पनि मान्छेहरूकोमा धेरै नोटिफिकेसन ट्याङ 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 जाने रहेछ क्या, मान्छे अलिक ऊ हुने रहेछ क्या, त्यसले गर्दा अलिक बोर हुने रहेछ क्या, इरिटेट हुने रहेछ। यसले यो कारण पनि एउटा रहेछ है।
तपाईँको सर्ट्स भिडियोहरू म चाहिँ
अब दिनमै 50-60वटा हाल्ने पनि छन् नि,
अब त्यस्तो पनि हुन्छ, अब आफ्नो आफ्नो सोखमा पनि फरक पर्ने भयो।
होइन?
तर त्यस्तो गर्दाखेरि तपाईँको सबै भिडियो चाहिँ हेर्नलाई त कतिलाई फुर्सद पनि हुँदैन, अब अलिकति झ्याउ पनि लाग्न सक्न त्यो पनि छ है।
त्यसको कारणले गर्दाखेरि
तपाईँले मेरो सुझाव हेर्ने हो भने, दिने हो भने दिनमा एउटा सर्ट्सहरू है, दुई एउटा त्यो चाहिँ
त्योसम्म गर्नुभयो भने राम्रै हुन्छ। धेरै गर्न थालियो भने त्यसले चाहिँ मान्छेहरूलाई नोटिफिकेसन धेरै जाने, जसले गर्दाखेरि चाहिँ आजको अब यो समाज, यो जमाना तपाईँलाई थाहा छँदैछ, सबैजना प्रेसरमा छन्, आफ्नो व्यस्ततामा छन्, जसले गर्दाखेरि उनीहरू चाहिँ बोरिङ हुने सम्भावना नै हुन्छ, जसले गर्दा तपाईँ हाम्रो अब चाहिँ सब्सक्राइबर्सहरू घट्न सक्छ। यो एउटा मुख्य कारण पनि, मुख्य कारणमध्येको एउटा कारण पनि हुन सक्छ है। अनि यो हामीले जति पनि कुराकानी हामीले पर्सनल्ली यो राखिरहेछौँ हामी वान्टेडजी र मैले, यो चाहिँ हुन सक्ने कारणहरू हो, हामीले कुनै ग्यारेन्टी लिएको होइन, यो हामीले कुनै ग्यारेन्टी लिएर तपाईँहरूलाई भनेको पनि होइन, र हामीले अनुभव जे गरेको हो त्यो चाहिँ हामीले तपाईँहरूलाई सेयर गरे हो।
यस ग्यारेन्टी होइन, अनुभव सेयर गरेको हो। र बाँकी कुरा त अब हामीले त्यसमा युट्युबको बारेमा यसको भित्री कुराहरूमा म चाहिँ पोख्त छैन है, त्यस्तो अनुभवी होइन, अनि के काफी अनुभव लिएर बोले होइन, म त एउटा सानो हो, सानो युट्युबर हो, व्यक्तिगत अनुभव।
यो चाहिँ व्यक्तिगत अनुभवको आधारमा हामीले बोल्या हो।
यो केही महिनाको दौरानमा समयमा केही आफूले बुझेको भोगेको कुरा सेयर गरेको मात्रै हो। युट्युब खोलेपछि 1000 पुऱ्याउने चाहिँ जो कसैको मेन टार्गेट चाहिँ त्यो रहन्छ है। त्यो टार्गेटमा रहँदाखेरि हामीले सपोर्टर जुन साथीहरू भेट्छौँ, ऊ त्यस्तो के भन्छ सब्सक्राइबको लागि मात्रै सपोर्टर हो, तपाईँको भिडियो हेर्नेमा सपोर्टर हुँदैन। तपाईँ 1-2 हजार तपाईँको सपोर्टर हुन्छ, तपाईँको भिडियो हेर्ने भनेको 100 200 बढी 300 हो। त्यो पनि जबरजस्ती मेरो भिडियो हेर्दैनौ साथी हो सपोर्ट गर्नु भनेर हो है। तर जस्तो सबै सपोर्टरहरू अब त्यो बेल हाम्रो त्यो बेल अन गर्ने, नोटिफिकेसन अन गर्ने पनि एकदम कम हुनुहुन्छ।
यदि तपाईँ वास्तविक रियल आफू पनि ग्रो हुन चाहनुहुन्छ र अरूलाई पनि ग्रो भएको देख्न चाहनुहुन्छ, एकअर्कालाई सपोर्ट गर्न चाहनुहुन्छ भने नोटिफिकेसन अन गर्न पनि जरुरी छ।
सब्सक्राइब गरिसकेपछि त्यो चाहिँ अनिवार्य हो,
र यदि तपाईँ कसैलाई सपोर्ट गर्न चाहनुहुन्छ र कसैको सपोर्ट लिन चाहनुहुन्छ भने पहिला आफूले दिल खोलेर सपोर्ट गर्नुहोस्, अनि अरूले पनि दिल खोलेर सपोर्ट गर्नेछ। र वान्टेडजी, मैले अब यसमा यो हाम्रो विषय त थिएन आज, म यसलाई अलिकति जोड्छु है, अलिकति जोड्छु।
विषय थिएन।
यो मोनिटाइजेसन्सको लागि गर्नुपर्ने केही इम्पोर्टेन्ट कुराहरू टक्क चाहिँ सेयर गरिहाल्नुहुन्छ। उहाँले चाहिँ मोनिटाइज भर्खरै गर्नुभएको छ, उहाँले के के गर्नुभयो त्यो चाहिँ उहाँले सेयर गरिदिनुहुन्छ अहिले।
मोनिटाइजको लागि त है, किनकि हामी सानो युट्युबरहरूको लागि चाहिँ हाम्रो भ्युजै कम हुन्छ। त्यो भ्युज कम भएको हिसाबले त त्यो अटोमेटिक अब तपाईँको वाच टाइम पनि कमै आउने भयो। त्यो हिसाबले चाहिँ तपाईँ सकेसम्म बढी लाइभ बस्ने, तपाईँको लाइभमा 10-20 जना साथीहरू निरन्तर सपोर्ट गर्ने साथी पाउनुभयो भने एकदमै राम्रो हुन्छ। यदि कमै पाउनुभयो भने पनि लाइभ भिडियो चाहिँ प्ले गरिदिने साथीहरू खोज्नुहोस्।
निरन्तरता दिनु पर्यो।
तपाईँ पनि आदान प्रदान हुन्छ नि, कोही साथीले मलाई 10 घन्टा प्ले गरिदिनु भयो भने मैले पनि प्ले गरिदिने। सकेसम्म बरु एउटा ग्रुप बनाउनुहोस्, मेसेन्जरमा जोइन हुनुहोस्, अनि एकअर्कामा चाहिँ हेराहेर गर्ने एउटा ग्रुप बनाइदियोस्। 1 2 3 4 5 6 7 8 9 10 जना कति हुन्छ त्यो ग्रुपमा चाहिँ भिडियो आदान प्रदान हेरिदिने गर्नुभयो भने एकदमै राम्रो हुन्छ। कति साथीहरूले अब विश्वास लाग्दैन होला, कसरी विश्वास गर्ने भन्ने हो भने चाहिँ भिडियो तपाईँको वाच गरेको भिडियो चाहिँ तपाईँको हिस्टोरीमा हिस्टोरी क्लिन गर्नुहोस् होइन, क्लिन गरेर वाच स्टार्ट गर्न प्ले गर्न सुरु गर्नुहोस्। त्यस पछाडि बसेको जुन वाच टाइम हिस्टोरीमा बस्छ त्यो हेरेको टाइम चाहिँ तपाईँले भिडियो मार्फत खिचेर पठाइदिनु दिनुभयो भने चाहिँ त्यो काफी विश्वास हुन्छ है। युट्युबमा अब वाच टाइम पुऱ्याउनुको लागि चाहिँ यो ग्रुप बनाउन जरुरी छ हामी जस्तोलाई चाहिँ।
र अर्को कुरा लामो लामो भिडियो पनि बनाउनु पर्यो।
काफी लामो लामो भिडियो बनाउनुहोस् मजाले है। तपाईँ अब वास्तवमै भन्ने हो भने चाहिँ तपाईँ पहिलो भिडियोबाट एकदमै राम्रो भिडियो बनाउनुहोस्, क्वालिटीको भिडियो बनाउनुहोस् त तपाईँलाई त्यो आउँछ भने त्यो चाहिँ एकदमै राम्रो कुरा हो है।
जो न्यू कमर हुनुहुन्छ है, जो न्यू कमर जो जो हुनुहुन्छ तपाईँहरू चाहिँ स्टार्टिङबाटै यदि आउँदै हुनुहुन्छ च्यानल
न्यु कमर तपाईँले नयाँ च्यानल बनाउँदै तपाईँको च्यानल चाहिँ खतरा तरिकाले ग्रो गरेर लानुहोस्। यानि कि मेरो आफ्नै च्यानल त बिग्रिसकेको छ होइन, सुरु सुरुमा आउँथेन, जसोतसो हालियो, त्यस्तै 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 हुन्छ क्या। अनि पछि बनाउँछु भन्दा त्यो ढिलो भइसक्छ। तपाईँको पहिलो भिडियोबाटै खतरा खतरा भिडियो बनाउनुहोस्,
जो चाहिँ अब युट्युबमा चाहिँ भनौँ न च्यानल बनाउँछु, युट्युबमा करियर बनाउन आउँछु भनेर सोच्दै हुनुहुन्छ, तपाईँहरूले चाहिँ स्टार्टिङदेखि नै अलिकति केही कुरा सिकेर आउनुहोस्, अलिकति सिकेर आउनुहोस्, एडिटिङ सिकेर आउनुहोस्, थम्बनेल बनाउन सिकेर आउनुहोस् र भ्लगिङ अथवा भिडियो बनाउन पनि जेनरली अलिअलि सिकेर आउनुहोस् है त, यो इम्पोर्टेन्ट छ।
अलिकति अध्ययन गर्न जरुरी छ। म व्यक्तिगत रूपमा चाहिँ यो सबै नसिकेर आएको हो। त्यही भएर यो मेरो अनुभव हो क्या, आफूले जे गल्ती गरियो नि त्यो चाहिँ पछि गएर त्यो महसुस हुन्छ क्या। सुरुमै अलिक जानेर गरे भए, अलिक भिडियो राम्रो फाल्या भए होइन, युट्युबले पनि अब थाहा पाउँछ नि त कसको भिडियो कस्तो खालको आउँछ। अनि युट्युबले अब फर युमा पठाउने हुन्छ नि, हाम्रो युट्युब चाहिँ फाल्दैन। म मेरो सबै सब्सक्राइबरको माछ पनि पुऱ्याउँदैन क्या, त्यही भएर भ्युज कम आउने हो।
अब हामी भिडियोलाई इन्ड गर्छौँ यहीँनिर। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मजाले हेरिदिनुहोस्, लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् र आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्नुहोस्। के कुरा चित्त बुझेन, के कुरा चित्त बुझ्यो र हामीले छुटाएका के के कुराहरू छन् त्यो कुरालाई पनि तपाईँहरूले चाहिँ कमेन्ट बक्समा लेख्नुहोस् है त।
ओके।